अब बालेन नै अब दुई टुक्रा भइसक्यो त, बालेन र सुदने एक ठाउँ, अब त्यो रवि लामिछाने र अब वाग्ले अब अर्को ठाउँ भइसक्यो त। अनि सरकारको काम कारवाही त कस्तो छ भने आफैलाई कारवाही गरे जस्तो मात्रै भयो क्या यो बालेन सरकारले होइन, यो गोल्डन सरकारले त होइन। उसको चाहिँ मन्त्रीहरूको कुनै पनि सम्पत्ति शुद्धिकरण नगर्ने, छानबिन नगर्ने सरकार अब होइन। प्रदेश सरकार भने यहाँ हो त, पावर हो नि त। अनि प्रदेश सरकार अनि रासोपाको चाहिँ अनि कहाँ छ त अनि प्रदेश सरकार त्यहाँ? अब केपी ओलीले उहाँ स्वकीय सचिव त्यो राख्दाखेरि चाहिँ विरोध गर्ने, उसको चाहिँ उहाँ कति टन्न पुगिसक्यो बालेनको स्वकीय सचिव अब टन्न सल्लाहकारै टन्न, अब त्यत्रो राखेर हुन्छ त? के छ नि त।
ए तपाईँहरूले चाहिँ राख्न पाउने, रासोपाले राख्न नपाउने।
रासोपाले किन राख्नु पर्यो भने उनीहरूको त्यो बाँदरै बाँदर भएको ठाउँमा सदनमा अनि त्यो स्वकीय राखेर अन्त कहाँ अनि हुन्छ त? अनि त्यसरी अनि त्यो त राख्नु पनि हुँदैन, ढुकुटी पनि सघाउनु हुँदैन त्यहाँ। यो देशको पुरै संविधानै खारेज गरेर नयाँ संविधान लेखेर निर्वाचन गरेर अन्त निर्वाचन प्रणालीबाट अगाडि बढेर फेरि संसद अधिवेशन राखेर राष्ट्रपति प्रमुख बनाएर अन्त कार्यकारी राष्ट्रपति प्रमुख बनाएर चाहिँ देश चलाउनु पर्यो कि। त्यसरी चलाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ, मेरो विचार त त्यही छ कि। अहिले आएर प्रचण्ड एक्लै पर्यो होइन सदनमा,
केपी शर्मा ओली पनि त एक्लै हुनुहुन्छ नि, हार्नुभयो उहाँले त 50,000 मतले हार्नुभयो।
अब सोत्तरै भएर हार्यो क्या, 50,000 मतले नि हार्यो, त्यही माथि हारेपछि अब सदनमा जाने पनि को जाने भन्ने भइसक्यो क्या यहाँ एमालेको होइन।
अब डराएर हो तपाईँहरू सडकमा नआएको?
डराएर, यहाँ डराएर भन्नाले नि त्यो सडकको त बाघै हो नि होइन, अखिल भने त।
बाघ भनेपछि त जङ्गलमा बस्नुपर्ने हो तपाईँहरू।
जङ्गलमा बस्नुपर्ने, तर सडकमा आयो क्या, सडकमा आएर अनि सहरमा क्या उर्बान सहरमा सहरीकरणमा आएर चाहिँ आन्दोलन गर्ने होइन। बाघहरूले मात्र आन्दोलन गरे क्या, स्यालले आन्दोलन गर्छ त अनि।
ए त्यसो भए तपाईँहरू चाहिँ, त्यसो भए तपाईँहरू बाघ हो, तपाईँहरू मान्छे होइन, जनावर हो तपाईँहरू।
हामी अब आन्दोलनको जनावर के बालेन सरकारले राजीनामा दिनु पर्यो नि त होइन, नैतिक हिसाबले।
नेकपा एमालेका युवा नेता तथा युवा सङ्घका नेता पनि हुनुहुन्छ प्रेम लामा, स्वागत छ तपाईँलाई।
धन्यवाद। हजुर हजुर हजुर
तपाईँको पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बिच फेरि एकता प्रक्रिया सुरु भएको जस्तै भइरहेछ होइन।
हजुर
अब प्रदेशहरूमा सरकार मिलेर बनाउने भन्ने परिस्थिति बनिसक्यो, सहमति नै भइसक्यो, तिन बुँदे सहमति गरिसक्यो केपी शर्मा ओली र प्रचण्डले।
हजुर हजुर हजुर। तिन बुँदे सुझाव भइसक्यो।
कसरी लिनुभयो विषयलाई?
यसमा चाहिँ मैले कसरी लिएको छु भन्दाखेरि अब तिन बुँदे जुन सहमति गर्यो नि त्यो सहमति चाहिँ कार्यान्वयन गर्नको लागि होइन, प्रदेशको एउटा सरकार बनाउनको लागि। अब त्यो सरकार बनाउनको लागि अब सुदूर अब पश्चिमपट्टि अब माओवादीलाई दिने भएपछि अब पश्चिम माओवादीलाई दिने, अब उत्तरपट्टिबाट दक्षिणपट्टि त अब त्यो निस्किँदै ननिस्किने भयो, त्यो बिचको मध्य भाग पर्ने भयो।
पूर्व
अनि त्यसको अब पूर्वपट्टि त गएर अनि एमाले लिने भयो। अनि त्यो हुँदाखेरि चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको छ। यसलाई चाहिँ अब तिन बुँदे सहमति गरेर अब यो त बाहुल्य छ नि त प्रदेशमा त, अब एमालेको र अब माओवादीको बाहुल्य भएपछि त अब त्यहाँनिर त सरकार चयन हुन्छ। अनि त्यो सरकार चयन हुनको लागि त अब अगाडि बढ्नु पऱ्यो, अनि त्यसमा त काम अगाडि बढाउनु पऱ्यो होइन, त्यसमा त बजेट विकासका कामहरू गर्नु पऱ्यो। त्यो भएर चाहिँ नि अनि अगाडि बढेर चाहिँ नि त्यो अब सरकार चाहिँ नि अब प्रदेश सरकार बनाउने भनेर चाहिँ नि अब स्थानीय तहसम्म गइरहेको छ क्या। स्थानीय तह हुँदै नगर हुँदै अन्त प्रदेश होइन, अन्त एउटा चयन हुनको लागि चाहिँ त्यसरी चाहिँ नि अगाडि बढिरहेको छ।
तपाईँहरू डराउनु भयो भने त फेरि नयाँ रासोपाको सरकारसँग रासोपासँग फेरि डराएर फेरि कम्युनिस्ट एकता हुने भयो नि त,
रासोपाले अब डराएको भन्नाले नि रासोपादेखि किन डराउनु होइन, तिनीहरूको बहुमत पनि पुगेको छैन।
सकिने भयो नि त, नत्र तपाईँ सकिन थाल्नुभयो कम्युनिस्ट पार्टी।
अब एमाले काङ्ग्रेस माओवादी त अब स्वतन्त्रै भएको हिसाबले एक हिसाबले त त्यो हुने भयो। अनि त्यो हुँदाखेरि त उनीहरूसँग डराउनै पर्दैन नि रासोपासँग किन डराउने? उसको अब त्यो अब बहुमतै पुगेकै छैन त्यहाँ, अब ठ्याक्कै बहुमती भएपछि बहुमतै चाहियो क्या, एक नम्बर पनि एकजना मान्छे नै तल हुनु भएन क्या। अनि त्यसरी अगाडि बढ्नु पऱ्यो नि त। अन्त त्यो त अब मान्छे त अनि ठ्याक्कै सङ्ख्या त ठ्याक्कै पुग्नु पऱ्यो नि बहुमत हुनलाई। अनि त्यहाँ बहुमतै पुगेकै छैन नि, त्यहाँ कुन चाहिँ हिसाबमा बहुमत पुगेको छ? त्यो सदनमा ढ्याप ढ्याप गरेको भरमा अब हात उठा भन्दा ढ्याप ढ्याप गरेको जस्तो अब त्यो स्टाइलले त बहुमत भएन नि त त्यहाँ, त्यसरी जानु पऱ्यो नि।
रासोपाले दुई तिहाई ल्याइसकेपछि कम्युनिस्ट पार्टीहरू त लगभग लगभग अब एकदम खोज्नुपर्ने परिस्थिति पैदा भयो।
हजुर हजुर
तपाईँहरू सकिनुको कारण पनि यसरी भागभन्डा गरेर कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग विचार मिलोस् या नमिलोस् खानको लागि चाहिँ मिलेर खाउँ भनेर तपाईँहरू पार्टी सिद्धिनु भयो।
हजुर हजुर
फेरि त्यही गतिमा तपाईँहरू अगाडि बढ्न थाल्नुभयो क्या, मिलेर खानेतिरै लाग्नुभयो फेरि, किन हो खासमा?
हजुर हो। अब त्यो त मिल्नु त पऱ्यो नि त, राज्य सङ्गठन त चाहियो नि त। अब सरकार भनेपछि त्यसले खारेजै गर्न नसके जस्तो क्या, सरकार नै खारेज गरेर देखाउनु त होइन, संविधान खारेज गर्न सकेन क्या अरे। हो त्यस्तो मिलेर त जानु पऱ्यो नि त, एउटा राज्य बनाएर एउटा सङ्घीयता बनाएर त जानु पऱ्यो नि। तिनीहरूको त सङ्घीयता खारेज भन्ने हिँड्ने नि त।
होइन। अनि आखिरमा के संहिता खारेज गर्न सकेन क्यारे होइन। त्यो हुँदा नि अब प्रदेश खारेज भन्दैछ, प्रदेशमा झन् हामी त 3 बुँदे सहमति गरेर झन् अगाडि राज्य बनाएर एउटा साम्राज्य बनाएर होइन प्रदेश सरकार बनाउने भनेर अगाडि बढिरहेछ। उनीहरू त अब प्रदेशै खारेज गर्ने भनेर हिँडिरहेछ, सङ्घीयता खारेज गर्ने रे, सङ्घ संस्था सङ्घीय होइन सङ्घात्मक सबै खारेज गरेपछि त राज्य नि खारेज गर्ने, सरकार पनि खारेज गर्ने के, खारेज त्यो पनि खारेज गर्न सक्दैन क्यारे। अनि त्यो भएर त अब प्रदेश सरकार त चाहियो नि त। प्रदेश सरकार चलाउनु लागि नगरपालिका चाहियो, नगरपालिका भएपछि वडा चाहियो होइन, गाउँपालिका चाहियो होइन, महानगरपालिका चाहियो होइन, अब त्यो अनुसार जानु पऱ्यो।
अब के नेकपासँग तपाईँहरूको एमालेको एकता हुन्छ, फेरि नेकपासँग एकता हुन्छ, अब के हो?
नेकपासँग त एकता त अब पहिला पनि वामपन्थीबाट नै हिँडेको हो, उनीहरू छुटेर अब उनीहरू अब द्वन्द्वात्मक अब विचारधारामा अगाडि बढ्यो होइन, माओवादी विचारधारामा अगाडि बढेर उनीहरू गइहाले। अब त्यो जाँदाखेरि उनीहरूले द्वन्द्व गर्यो होइन, जितेर आयो, यस्तै अब बहुमत भन्दै अब अगाडि आयो। अब त्यही पनि त अब तिनीहरूले नि त अब पछि त घट्दै गयो होइन। अहिले आएर प्रचण्ड एक्लै पर्यो होइन सदनमा।
केपी शर्मा ओली पनि त एक्लै हुनुहुन्छ नि, हार्नुभयो उहाँले त 50,000 मतले हार्नुभयो।
अब सोत्तरै भएर हार्यो क्या, 50,000 मतले नि हार्यो, त्यही माथि हारेपछि अब सदनमा जाने पनि को जाने भन्ने भइसक्यो क्या यहाँ एमालेको होइन।
अब को जाने, को जाने?
अब सदनमा जाँदाखेरि त अब बादल जान्छ नि, बादलले छ नि उहाँ एनमर उड्या उडै छ त्यहाँ माथि माथि होइन। अब ऊ त मान्छे माथि मान्छे उड्ने भइहाल्यो। अब यहाँनिर
को ऐन महर किन उड्यो होला नि त्यसरी भन्नुहोस् त?
ऊ त अब त्यो राजनीति लागेर, राजनीतिको बाद लागेर अब उडेको उडेको छ होइन। अब उसलाई त राजनीतिको अब त्यो पुरै पहिलाको अखिलको अब अध्यक्ष नि भयो, अनि त्यो भएपछि त अब उसलाई त राजनीति लाग्यो होइन। अब उता बझाङबाट नि जितेर पनि आयो होइन। अनि त्यो हुँदाखेरि त उसलाई त अब त्यहाँ त अब लडु लडु परेको जस्तो नि भयो नि त। अनि त्यहाँबाट उसलाई त त्यहाँनिर बोल्नु नि परेको छ, अनि बोल्नको लागि अगाडि बढिरहेको छ।
एमालेलाई बचाएको छैन ऐन महरले संसदमा।
एमालेलाई बचाउनको लागि आवाज निकालिरहेछ, बुलन्द गरिरहेछ। अब संसदमा पुरै अब त्यहाँनिर आवाजलाई चाहिँ अगाडि अगाडि अग्रपङ्क्तिमा गइरहेको छ, ऊ पनि अगाडि नै गइरहेको छ नि, त्यो अनुसार जानु पऱ्यो नि। अनि यहाँ त प्रदेशमा त अनि खास गरी त अब त्यो तिनीहरूले प्रदेश खारेज गर्ने भनेको त यो खारेजै हुँदैन के। अब खारेज कसरी हुन्छ भनेको अब पालिकादेखि जानु परेन भनेको, पालिका घर धुरी पालिकाबाट अगाडि बढेपछि पो अब त्यो त अब प्रदेश सरकार बन्छ त। अनि प्रदेश सरकार
फेरि आउँछ त कम्युनिस्ट पार्टी, फेरि ठुलो बन्छ अब देशमा 5 वर्षपछि फेरि ठुलो बन्छ कम्युनिस्ट पार्टी।
अब कम्युनिस्ट पार्टी त अब 5 वर्षको कार्यकाल, अब संविधानमा 5 वर्षको होइन एउटा प्रधानमन्त्रीको कार्यकाल, प्रधानमन्त्री नै हेरे हेरे राष्ट्रपति आउँदाखेरि प्रधानमन्त्री नै टुवा परेर हेर्छ, सम्पूर्ण पावर शक्तिहरू चाहिँ प्रधानमन्त्रीमा निहित हुन्छ भने राष्ट्रपति नाममात्रको राष्ट्रपति हुँदाखेरि ऊ चाहिँ नि अगाडि आउँदाखेरि उहाँ पुरा सेनाहरूसँगै मस्तले आउने, अन्त प्रधानमन्त्री टुवा परेर उभिएर बस्नुपर्ने छ होइन। अनि त्यो हुँदाखेरि त अब यो एमालेको चाहिँ अब प्रधानमन्त्री चाहिँ को बनाउने भन्ने तपाईँको कुरो, अनि त्यो कुरोमा त अन्त कहाँ त्यो, अनि त्यहाँ अब संसदमा जतिजना छन् त्यो मध्येको अब चयन गरेर पार्टीले अब अथवा भूमिकामा होइन निर्वाह गरेर अथवा त्यसमा चाहिँ एकजनालाई चाहिँ प्रधानमन्त्रीको एउटा उम्मेदवार बनाउनु पऱ्यो कि।
होइन, मैले भन्न खोजेको अबको 5 वर्षपछिको
हजुर,
चुनावमा फेरि प्रचण्ड केपी ओली एक भएर ठुलो बन्छ पार्टी भनेको क्या।
प्रचण्ड केपी भएर ठुलो बन्छ भनेर पार्टी त पहिलादेखि ठुलो त हो नि, स्थानीय तहबाट घर धुरी पालिकाबाट त ठुलै हो नि।
कसरी ठुलो भयो त? चुनावमा तिनीहरूले भोट ल्याउनु भयो,
अनि भोटमा पो हार्यो त, यहाँ हारेर पो कुरो उल्टो पर्यो त। जितेको भए त अझ धावा बोल्न मिल्थ्यो नि त सदनमा होइन। अब प्रचण्डले नै अलिकति धावा त बोल्न मिल्थ्यो नि त। अब प्रचण्ड उपस्थितै नभइदिने, अब सदनमा अब बाले नै उपस्थित नहुने, लुकेर बस्दिने, अन्त त्यसो भयो नि त। अनि त्यो हुँदाखेरि त प्रचण्ड अगाडि बढ्नु पऱ्यो नि त। त्यही भएर प्रचण्डले अनि त्यो एकता गरेर अथवा त्यसलाई मिलाएर संयोजन गरेर अब पहिला अब लडाकु अब संयोजन गर्न सकेन त, अब एमालेसँग संयोजन गर्ने भनेको छ नि त। अनि त्यहाँबाट गएर चाहिँ नि अब प्रदेश सरकार बनाउने, अब भागबन्डा गरेर कोटाहरू हाल्ने होइन, कोटामा हालेर चाहिँ नि अगाडि बढ्ने भन्यो नि त। अनि त्यो अनुसार जाँदाखेरि त अब सरकार अब होइन, प्रदेश सरकार भने यहाँ हो त पावर हो नि त। अनि प्रदेश सरकार अनि रासोपाको चाहिँ अनि कहाँ छ त अनि प्रदेश सरकार त्यहाँ? रासोपाको त अब कुनै जनसङ्गठन पनि छैन रासोपाको। रासोपाको अहिले त वडा नगर अनि जिल्लासम्म त पुगेको छ नि। प्रदेशको गर्ने भनेर प्रदेशको त्यो अलिअलि हो होइन भनेर अड्काएर बसिरहेको छ रासोपाको होइन। अब यहाँनिर एमाले माओवादीको त अब पुरै बनाएर राखेको छ, स्थानीयदेखि लिएर प्रदेश सरकारसम्म बनाएर पहिल्यैदेखि बाहुल्य छ। अनि त्यो भएर चाहिँ नि उनीहरू त अब कोटामा बाँडफाँड गर्ने भयो, तपाईँले भने जस्तो बाँडेर त अगाडि बढ्ने भयो।
बाँडेर फेरि मिलिजुली खाने भयो।
सरकार खाने सरकारमा नि खाने, मासु भात नि खाने।
बिग्रेको बानी चाहिँ नसुध्रिने भयो होइन?
बिग्रेको बानी नसुधिनु भयो।
तपाईँहरूको बिग्रेको बानी भनौँ न।
त्यो हामी त अब
तपाईँले पनि आन्दोलनमा मैले एमालेको मासु भात खाएर चाहिँ आन्दोलनमा आएको भनेर खुब भाइरल हुनुभएको थियो कि, मासु भात खाएर जानुभएको थियो त?
हो। अनि मासु भात त खाने हो त, अनि के खाने त? अझ चिउरामा कुखुराको मासु भातै खाने हो नि होइन। जहाँ पनि घरमा पनि खाने हो, पार्टीमा नि खाने हो, बाहिर जाँदा सरकारी निकायमा नि खाने हो, अब कुनै विभागमा जाँदाखेरि पनि क्यान्टिनमा गएर पनि खाने हो नि, मासु चिउरै खाने हो नि कुखुराको, त्यसरी जाने हो नि होइन। अब यहाँ त झोले झोले भन्छन् होइन, मासु चिउरा खानु पायो अब झोले, अब मस्तले अब झोले हो भने झोले नै हो नि होइन।
तपाईँ झोले हो त्यसो भए
झोले मा झोले नै अब यहाँनिर त अब झोले नै त हो नि, जेन्जीदेखि नै झोले नै भएको हो होइन। अब झोले नै ठिकै छ नि, आनन्दले अब जाने हो नि, मस्तले मासु भातै खाने हो नि, सिंहदरबारभित्रै मासु भात खाने हो नि, चिया खाने हो, कफी खाने हो नि, मस्तले जाने हो नि।
पार्टीको नाम।
पार्टीको नाममा पनि सरकारको नाममा नि, सरकारले नि बाँडेर मासु भातै खुवाइरहेको त हो नि। अस्ति निर्वाचनमा नि सरकारले नि अब त्यो निर्वाचनमा बस्नेहरूलाई नि मासु भात र त्यो खाजा त दिएरै अब बाँडेरै अब राखेकै हो, पार्टीले पनि खाजा खाना दिएर राखेकै हो। त्यो जसरी गरे नि त्यो सम्पत्ति त ढुकुटी त जसरी सिद्धाउने भयो। अब पार्टीको ढुकुटी पनि सकाउने भयो, सरकारको आधिकारिक सरकारको ढुकुटी पनि सकाउने भयो। अनि यो त त्यसरी सकाउने मात्रै छ नि यहाँ।
अब त्यसो भए तपाईँले अब रासोपाको सरकारको 100 दिन पुगिसक्यो होइन, नागेर पनि धेरै दिन भइसक्यो।
हजुर हजुर।
अब कस्तो लागिरहेछ सरकारको कामहरू, कारबाहीहरू कस्तो लागिरहेछ तपाईँलाई?
सरकारको काम कारवाही त कस्तो छ भने आफैलाई कारवाही गरे जस्तो मात्रै भयो क्या यो बालेन सरकारले होइन, यो गोल्डन सरकारले त होइन। उसको चाहिँ मन्त्रीहरूको कुनै पनि सम्पत्ति शुद्धिकरण नगर्ने, छानबिन नगर्ने, अनि अरू अरूको चाहिँ छानबिन गर्ने, व्यापारी अब ठुल्ठुलो अब उद्योगीहरू होइन, अब त्यो अरू अरू सांसदहरूको चाहिँ छानबिन गर्ने, उनीहरूको मन्त्री परिषदको क्याबिनेटको चाहिँ कसैलाई पनि छानबिन नगर्ने, अनि त्यस्तो नि हुन्छ त।
तपाईँहरूले गर्नुभएको थियो र तपाईँहरूले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गर्नुभएको थियो र छानबिन?
अनि छानबिन गरेर उहाँ शुद्धिकरण गर्नु पऱ्यो भनेर अस्ति उहाँ गुन्डुमा छापा भन्दै उहाँ पुरा समन्वय गरेर अब केमा समन्वय त, त्यही सम्पत्ति छानबिन गर्नको लागि त अनि त्यो अनि समन्वय छापा हान्दै हिँडिराख्यो होइन त गुन्डुमा। अनि त्यो हुँदाखेरि त अनि सबै अरू अरू पार्टीको मान्छेहरूलाई चाहिँ छापा हानी, अहिले प्रचण्डको पनि अब घरबाट अलिकति देखियो, अब पैसा गाडी गाडी लग्यो भन्ने होइन, अब त्यस्तो खालको देखियो, तर घर त जल्यो नि त। अनि त्यो हुँदाखेरि त अरूलाई चाहिँ अब शुद्धिकरण गर्ने सम्पत्ति, अनि उनीहरूको पार्टीको चाहिँ नि रासोपाको पार्टीको अब सांसदहरूदेखि लिएर अलिअलि बच्न सक्छ सांसदहरू पनि होइन, तर अरूहरूको पनि शुद्धिकरण गर्ने पऱ्यो अरे यहाँ र स्कुल कलेजहरूको नि मान्छेहरूको शुद्धिकरण गरिरहेको छ, सरकारी अफिसहरूको पनि के त्यो भयो कि त्यसरी भयो।
अब बालेन शाहको व्यक्तिगत रूपमा बालेन शाहले गरेका कामहरू कस्तो लागिरहेछन् भन्नु त?
बालेन शाहको व्यक्तिगत कामहरू भन्नाले बालेन शाहको काम त के गर्नु भनेको त्यो उहाँ सिंहदरबारमा बसेर त्यो एउटा कोठामा बसेर के कोठामा बसेर एउटा स्टुडियो जस्तो कोठामा साउन्ड प्रुफ ठाउँमा बसेर बाहिर पनि नसुन्ने, फोन गर्दा नि नसुन्ने होइन, अनि उहाँ बसेर मस्त फोन गरेर आनन्द, अनि उहाँ तल अनि कार्यान्वयन हुँदाखेरि चाहिँ उहाँ फिल्डमा चाहिँ कार्यान्वयन नै हुनु पऱ्यो नि। अनि त्यसले अनि उहाँ अर्डर दिएर अनि सिंहदरबारमा अर्डर दिएर उहाँ तल अनि फिल्डमा चौरमा अनि कार्यान्वयन हुनु पऱ्यो नि, स्थानीय तहसम्म कार्यान्वयन हुनु पऱ्यो नि त, अनि बजेट मिलाएको नि हुनु पऱ्यो नि त। अब बालेन नै अब दुई टुक्रा भइसक्यो त, बालेन र सुदने एक ठाउँ, अब त्यो रवि लामिछाने र अब वाग्ले अब अर्को ठाउँ भइसक्यो त। अनि वाग्लेले गरेको कामै मिलेकै छैन, भएकै छैन। अर्थमन्त्रीले जेनजीलाई अब घाइतेको कुनै पैसा पनि नदिने, रकम पनि नदिने, अनि एउटा अर्थमन्त्रीले हेर्ने त्यो खास होइन, उहाँ सिडिओलाई दिइरहेको छ हेर्नलाई, अनि सिडिओले अब हेर्ने हो त, सिडिओ त अब गृह मन्त्रालय मार्फत पनि भयो, अब अर्थ मन्त्रालय उहाँ टुवा परेर वाग्ले मस्त बसिरहेछ।
के बालेन र अर्थमन्त्री बिच केही फाटो परे हो र के हो खास?
अनि त्यो फाटो त परेको हो त। अनि त्यो बजेट निकाल्छ उल्टो पाल्टो, स्थानीय तहको कुरोहरू 500 रुपियाँ पर्नेलाई 1500 भन्ने, अन्त त्यो बढी अब 1 रुपियाँ मात्रै बढाउँदाखेरि 3 करोड जनताको 3 करोड भयो 1 रुपियाँले भने, अब 500 पर्नेलाई 1500 जोड्दाखेरि त त्यो त अनि कम धेरै भयो नि त। त्यो अर्थ मन्त्रालयको बजेट त्यस्तो निकाल्ने हो त। अब नगरपालिकामा सबैले तिरिरहेको हुन्छ आफ्नो घरको होइन। अब त्यो करारमा बसेको अब त्यो अब सरकारी नियुक्ति खाएकोहरूले पनि त्यो तिरिरहेको हुन्छ होइन। त्यो तिर्दाखेरि त त्यो अर्थ मन्त्रालयले हेर्नु पऱ्यो नि त। अर्थ मन्त्रालयले आफ्नो त्यो सिंहदरबारमा कतिजना कर्मचारीले कति पाएको छ कि छैन रकमहरू त्यहाँ त्यो हेर्नु पऱ्यो नि त।
अनि यो सरकार अहिले सांसदहरूले स्वकीय सचिव राख्ने भनेर चाहिँ फेरि राख्न पाउनु पऱ्यो भनेर आकाङ्क्षा गरेका छन्, त्यो सायद पारित पनि हुन्छ होला।
बजेटदेखि सबै हेर्नु पऱ्यो नि वाग्लेले। हजुर।
तपाईँलाई के लाग्छ, स्वकीय सचिव राख्न पाउनुपर्छ सांसदले?
अब केपी ओलीले उहाँ स्वकीय सचिव त्यो राख्दाखेरि चाहिँ विरोध गर्ने, उसको चाहिँ उहाँ कति टन्न पुगिसक्यो बालेनको स्वकीय सचिव अब टन्न सल्लाहकारै टन्न त्यत्रो राखेर हुन्छ त? स्वकीय सचिव राखेर त सदनको त्यत्रो मान्छेलाई अब त्यत्रो सांसद अनि त्यो अब समानुपातिक सांसदलाई दिँदाखेरि त सबैलाई दिनु पऱ्यो नि त। सबैलाई दिँदाखेरि त अनि टन्न अनि त्यो त एक एकजना दुई दुईजना स्वकीय सचिव दियो भने त होइन, अनि त्यत्रोजना मान्छे त अनि को सरकारले पानी सरकारको ढुकुटी दिने त्यहाँ, सरकारको ढुकुटीको पैसा अब चलायमान गरेर अब रकमहरू दिने, त्यसरी त भएन नि त। यो त न वाग्लेले न चलाउन सक्यो अर्थ मन्त्रालय, न उयो बालेनले केही चलाउन सक्यो, न कसैले पनि केही पनि चलाउन सकेन के। अन्त त्यो हुँदाखेरि त तपाईँले भनेको स्वकीयलाई नि अनि तलब दिएर राख्नु पऱ्यो नि त। स्वकीयलाई तलब राख्दाखेरि त अनि त्यो स्वकीयलाई दिँदाखेरि त अनि त्यो त्यत्रो मान्छे अनि संसदको अब सांसदहरूलाई अब टन्न अब तलब दिएर मस्त मासु भात दिएर गाडी दिएर।
त्यो तपाईँहरूले पहिला तपाईँहरूले नै राख्नु भएको थियो नि होइन र?
हजुर हजुर अँ
स्वकीय सचिव छाला भान्जा भान्जी श्रीमती समेत तपाईँहरूको सांसदले राख्नु भएको थियो त पहिला,
हो त्यो त परिहाल्छ नि, अब एक दुईजना त परिहाल्छ नि, अधिवेशनमा एक दुईजना त बाहिरको मान्छेहरू परिहाल्छ नि भने जस्तो त्यो स्वकीय त अलिकति आफन्त त कोही त एक दुईजना त पर्छ नि होइन।
अब यिनीहरूले राख्न नपाउने त।
त्यो हुँदाखेरि त अनि स्वकीयलाई पनि त गाडी पनि त सुविधा हुनु पऱ्यो नि त होइन, खाजाको सुविधा हुनु पऱ्यो नि त। त्यो हुँदाखेरि गाडी पनि अब त्यो उहाँ चाहिँ नि सिंहदरबारमा चाहिँ नि त्यो रातो प्लेट लाएर सरकारी गाडी हो भने त सरकारी गाडी हुनु पऱ्यो नि त, झनै हुनु पऱ्यो नि त। अनि त्यहाँबाट त्यो त अनि रातो प्लेट पनि हालेर त्यो गाडी पनि अब त्यो पुरै नहुने नहुने तरिकाले कुदाउने होइन, अब यिनीहरूको सरकारी मान्छे पनि हराउने जाने।
अनि तपाईँ ट्याक्कै भएर कुरा नमोड्नु न, यिनीहरूले सांसदहरूले स्वकीय सचिव राख्न पाउने कि नपाउने?
हजुर
अहिलेका सांसदहरूले
स्वकीय सचिव राख्न चाहिँ पाउने हो, तर धेरै राख्न चाहिँ पाएन, सरकारको ढुकुटी सघाउनु भएन।
धेरै त कहाँ राख्न पाउँछ त? एकजना सांसदले एउटा स्वकीय राख्ने हो कि?
एउटै त हो राख्ने,
अब राख्न पाउने कि नपाउने?
त्यो नियम अनुसार त एकजना त राख्नु पर्यो, राख्नै पर्छ के, जसको नि राखेकै हुन्छ होइन, राखेकै हुन्छ जसको पनि।
संविधानले अहिले सुशीला कार्की सरकारले के गर्यो भन्दाखेरि सांसदहरूको स्वकीय हटाइदिएको थियो।
अँ अँ
अब राष्ट्रसभाका सांसदहरूले फेरि राख्न पाउनु पर्यो भनेर माग गरेका छन्।
अँ अब तिनीहरूको ढ्याप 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 गर्दाखेरि अब हात उठा भन्दाखेरि ढ्याप ढ्याप गर्ने मान्छेहरूको स्वकीय सचिव राख्ने भनेर कुरो गर्नुभयो तपाईँले।
हो,
स्वकीय सचिव राख्न त पायो, तर त्यो स्वकीय सचिवलाई अनि खाना लाउन हिँड्नलाई ट्रान्सपोर्टेसन यताउता नि चाहियो नि त।
त्यो त दिन्छ नि, तलब दिन्छ उनीहरूको, अधिकृत सेवाको तलब दिन्छ।
अनि तलब दिनलाई सरकारी ढुकुटी अनि सबै सघाउनु भएन नि त। एक एकजना दिएपछि त त्यत्रो सांसद अब बहुमतै नआएको एकजना भयो नि त्यहाँ कम भएको छ बहुमतमा, अब सबैलाई एक एक एउटा स्वकीय दिएपछि त तिनीहरूलाई पनि त दिनु पऱ्यो तलब। तलब दिँदाखेरि त अनि सरकारको ढुकुटी सघाउने भयो। अनि यो सरकारी ढुकुटी भने अनि हामीले तिरेको छ फेरि करारमा बसेर। अन्त यो त अनि धुरी पालिकाको मान्छेले तिरेको करले उनीहरू अनि स्वकीय राखेर अनि सरकारको ढुकुटी सिद्धाउने त यो त मिलेन नि त।
तपाईँहरू त सकाउनु भएको थियो त,
हामीले सघाउनु भन्दा केपी ओलीको पालामा त्यो त अब त्यो धेरै अब त्यति बेला त जितेको थियो नि त, दोस्रो पार्टी नै थियो, त्योभन्दा अगाडि पहिलो पार्टी नै थियो।
यिनीहरूले पनि त जितेको छ नि।
अन्त अहिले त सोत्तर भयो नि त, कुरो त्यहाँ अड्केछ नि त।
ए तपाईँहरूले चाहिँ राख्न पाउने, राष्ट्रसभाले राख्न नपाउने।
राष्ट्रसभाले किन राख्नु पऱ्यो भने उनीहरूको त्यो बाँदरै बाँदर भएको ठाउँमा सदनमा अनि त्यो स्वकीय राखेर अन्त कहाँ अनि हुन्छ त अनि त्यसरी अनि त्यो त राख्नु पनि हुँदैन, ढुकुटी पनि सघाउनु हुँदैन त्यहाँ त्यो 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 तिनीहरूलाई दिन।
स्वर्णिम वाग्लेले जो कर लगाएको थियो नि, शिक्षा स्वास्थ्यमा जो कर लगाएको थिए, उहाँले चाहिँ कर लगाउने 3% कर लगाउने भनेको थियो, तर बालेन शाहले त्यो करलाई हटाउने भनेको छ।
हजुर हजुर अँ
यसलाई कसरी लिनु भएको छ?
अँ त्यही त दुई टुक्रा भएको त अनि वाग्ले र लामिछाने, अनि त्यसपछि उहाँ बालेने र सुदने हुँदाखेरि अन्त त्यो कर चाहिँ भएन यो, अब त्यो त छुटिनु पऱ्यो नि त। छुटिँदाखेरि त अन्त त्यो कर त बढी लियो, बढी लिएपछि त अब त्यो बालेन शाहले त त्यो त अब छुटाउनु पर्यो। छुटाउनु पर्दाखेरि त अब त्यो करलाई चाहिँ हुँदै भएन क्या, कर चाहिँ बढी लिने नै होइन के। अब त सरकारी मान्छेले एउटा गाउँको झुपडीमा बस्ने एउटा धुरीमा बस्ने मान्छेले तिरो तिर्दाखेरि उसले 1700 1500 मात्रै एउटा झुपडी बराबर एक वर्षको तिरिरहेको छ। एक वर्षमा 1500 1700 तिर्नलाई यहाँ गाह्रो परिरहेछ, एउटा टी सर्ट किन्नलाई गाह्रो परिरहेको छ। ऊ चाहिँ अन्त उहाँ अर्थ मन्त्रालयमा बसेर अनि आर्थिक सबै हेरेर चाहिँ नि एकैताल पैसा टन्न टन्न लिने, ऊ त गोल्डन सरकारको जस्तो हो, ऊ गाडीमा हिँडे जस्तो, उसले त त्यो पैसा त धेरै लिन त मिलेन नि त। त्यो स्थानीय तहमा त गरिब वर्ग निम्न वर्गले त अन्त एउटा त्यो कमाइ गरेर त्यो खेतीपाती गरेर त्यहाँ भाउ पाएको छैन गोलभेडाको, त्यो भाग नपाएको किसानको पैसा अनि त्यसरी तिर्दाखेरि
त्यो त हटाइसक्यो त सरकारले, बालेन शाहले त्यो 3% कर हटाइसक्यो, 3% कर हटाइसक्यो। अब त खुसी हुनु होला नि तपाईँ।
त्यो हटाउने भनेर पनि कार्यान्वयन भएर उहाँ फिल्डसम्म जानु पऱ्यो कि।
त्यो त कार्यान्वयन भइहाल्छ नि, प्रधानमन्त्री बोलेको कुरा संसदमा जानु पर्यो, त्यसपछि त्यहाँबाट कार्यान्वयन हुने कुरा भयो।
अनि कार्यान्वयन गर्दाखेरि पनि त त्यसले भनेअनुसार हुन्छ त। उहाँ सिंहदरबारमा बसेर त्यो फोन गरेको भरमा हुन्छ त, त्यो त भएन नि त। त्यो त उहाँ तल गएर त काम गर्नु पर्यो।
अनि मान्छेलाई उहाँ अब गाह्रो परिरहेछ, साह्रो परिरहेछ, आत्मदाह गरिरहेछ। त्यो कर लगाएपछि त आत्मदाह गर्दैन त मान्छेले। अनि त्यो भइरहेछ, उहाँ अब कोही झुन्डेर मरिदिन्छ, कोही घरबाट हाम फालेर मरिदिन्छ। अब त्यहाँ त्यो भइरहेछ। त्यस्तो हुँदाखेरि त अब त्यो के को कारणले भन्दा आर्थिक पैसा होइन। अब सबैभन्दा ठुलो त त्यहाँनिर त आर्थिकै रहेछ, मनी नै रहेछ होइन।
अब तपाईँहरू के गर्नुहुन्छ त्यसो? तपाईँहरू के गर्नु? तपाईँहरू त खुब लड्नुहुन्थ्यो पहिला, अलिकति पेट्रोलको भाउ 1 रुपियाँ बढे पनि कति लड्नुहुन्थ्यो। विद्यार्थी सङ्गठन तपाईँहरूको, एमालेको युवा सङ्गठन सडकमा आउँथ्यो।
हजुर, हो हो,
अहिले त तपाईँहरू कोही पनि सडकमा आउनुहुन्न। तपाईँ डरले थुरथुर काम्नुभयो अहिले बालेन सरकारको डरले।
यो अखिल नै
जनताहरू मार्न छन्, किन डराएको यसरी?
किन डराएको भन्दाखेरि यो हाम्रो अब सङ्गठनै कस्तो भयो भने यो अखिल त आउन त आइरहेछ, अलि थोरै थोरै मात्रामा आएको देखिरहेछ। अब यो पार्टी पनि धेरै हार्यो होइन, सबैले अब उतैतिर दौड्यो सबै। अनि त्यो हुँदाखेरि त यहाँ अब सङ्गठनै अब यो अलिकति ऊ भयो कि अड्केको नअड्केको, चलेको नचलेको जस्तो भइरहेछ होइन।
डराएर हो तपाईँहरू सडकमा नआएको?
डराएर, यहाँ डराएर भन्नाले नि त्यो सडकको त बाघै हो नि होइन, अखिल भनेको त।
बाघ भनेपछि त जङ्गलमा बस्नुपर्ने हो तपाईँहरू।
जङ्गलमा बस्नुपर्ने, तर सडकमा आयो के, सडकमा आएर अनि सहरमा क्या उर्बान सहरमा सहरीकरणमा आएर चाहिँ आन्दोलन गर्ने होइन। बाघहरूले मात्र आन्दोलन गरे कि स्यालले आन्दोलन गर्छ त अनि।
ए त्यसो भए तपाईँहरू चाहिँ, त्यसो भए तपाईँहरू बाघ हो, तपाईँहरू मान्छे होइन, जनावर हो तपाईँहरू।
हामी अब आन्दोलनको जनावर के, आन्दोलनमा त जनावरै जनावर चाहियो नि। पहिलाको राजाहरूको युद्ध हुँदाखेरि कसरी जनावरहरू प्रयोग गर्थ्यो, सिङ सिङमा त्यो आगो बालेर त्यो पुरा गोला त्यो उसको त्यो पुरा टोक्ने त्यो माउरी र ऊ त्यसको गोला गोला फालेर हो, त्यसरी त्यो जनावरहरूलाई, हात्तीहरूलाई, बाघहरूलाई हो, त्यही बाघ चाहिँ नि यहाँ रोडमा आइरहेको के, रोडमा आएर एमालेको बाघ
ए एमालेको बाघहरू तपाईँहरू, एमालेको बाघहरू, डमरूहरू।
डमरूलाई नचला भन्थ्यो नि, हो त्यसो डमरूलाई चलायो भने देशभरि आगो बल्छ भन्थ्यो नि।
खै तपाईँहरू त अहिले डमरू त के बिरालोको पनि बच्चा जस्तो म्याउ पनि गर्न सक्नु भएको छैन अहिले सरकारको।
अनि सङ्गठितै अब देशभरि छ त अनि के गर्नु त। अनि उहाँ देशभरि अनि जलाइरहेको देखेन उहाँ अखिलले अस्ति नैदेखि कार्यक्रम गर्दाखेरि उहाँ पूर्व पश्चिम कुना काप्चा काप्चादेखि क्याम्पस क्याम्पसमा उहाँ अब यहाँनिर ऊ भयो भनेर अब एउटा सानो अब सर्कुलर जारी हुने बित्तिकै त्यत्रो अनि उहाँ जलाएर उहाँ मसाल ससाल गरेर पुत्ला जलाएको त्यत्रो आइरहेछ। अनि त्यो चाहिँ अनि जलाएर आन्दोलन गरेपछि त राजीनामा नि दिनु पऱ्यो नि त होइन, त्यो बालेन सरकारले राजीनामा दिनु पऱ्यो नि त होइन, नैतिक हिसाबले।
कसले?
अब राजीनामा पनि नदिने, अब यहाँ त अब त्यो के बच्चा बच्चीहरूको खेल जस्तो भयो क्या, यो खेलाँची गरेको जस्तो मात्र भयो।
अब तपाईँ भन्नु, हामी अन्त्यतिर आउँदैछौँ, तपाईँलाई चाहिँ एमाले कति खर्च दिन्छ दिनमा?
त्यसमा चाहिँ खर्च भन्नाले नि यो सरकारले चाहिँ खर्च दिएको छैन कि, यो जेनजीको घाइतेको खर्च दिनुपर्ने दिएको छैन, मलाई त खासै दिएको छैन,
तपाईँलाई एमाले पार्टीले कति खर्च दिन्छ भन्नु, तपाईँलाई कति दिन्छ? दिया होला भन्नुहोस् न थोरै।
कसम दिएकै छैन के। त्यो किन दिएन भन्दाखेरि हामी त अब त्यो पार्टी कार्यकर्ता, अगुवा कार्यकर्ता, अब त्यहाँ त अलिकति चियापान त भइहाल्छ, भोकै त बस्नु पर्दैन, पार्टीमा हिँडेपछि भोकै बस्नु पर्दैन होइन। अब साथीसँग हुन्छ, अब यहाँनिर अब 5-6 जना हुँदाखेरि त अब एकजना एकजनाले त चिया चिउरा मासु खाएको त अब तिरिहाल्छ होइन, मासु त खानै परिहाल्यो जसरी नि होइन।
मासु त खानै पर्यो।
अनि त्यो अनुसार त्यो त अब जहाँ पनि खानु परिहाल्यो होइन।
त्यत्रो तपाईँको नेताहरू कति धनी धनी छन्, तपाईँले पैसा दिँदैनन् होला त।
अब त्यो त खास अब मैले 50 जना अब लिएर आएको छ, अब नेताज्यू अब खै मलाई अलिकति रकम चाहियो यसो भनेर त मिलाउनु पऱ्यो नि त, अथवा के 50 जनाको यसो खाजाको छ अब यो दिनु पऱ्यो भनेर के मिलाउनु पऱ्यो, त्यो मिलाउँदाखेरि नि माग्नु पऱ्यो नि त। अनि प्रपोजल चाहिँ अनि माग्नलाई जानु पऱ्यो नि त। अनि के अनि हामी माग्ने पार्टी हो त, माग्ने पार्टी होइन नि त। अनि हामी त खाने पार्टी हो नि त, मासु भात अझ हामी त खाने हो, भोकै बस्नै पर्दैन के, भोकै बस्नै पर्दैन नि। हामी त अब सङ्गठन अब होइन, अब भएपछि केन्द्रीय कमिटीहरू भएपछि होइन, अब त्यो हुँदाखेरि त अब स्थानीय होइन नगर जिल्ला प्रदेश केन्द्रीय कमिटी हुँदाखेरि त अनि हामीले भोकै बस्नै पर्दै पर्दैन नि।
तपाईँ अब सरकारका बालेनका विरुद्ध धेरै कडा कडा शब्द प्रयोग गर्नुहुन्छ, बोल्नुहुन्छ।
हजुर
तपाईँलाई बालेन सरकारले समात्यो, प्रहरीले समात्यो भने के गर्नुहुन्छ?
हजुर, ए मलाई त डरै छैन।
डर लाग्दैन तपाईँलाई?
के को डर भनेको डरै छैन नि, त्यसले त्यो समाउने आधार नै चाहियो नि, त्यहाँ उहाँको वादी प्रतिवादी नै परेको हुनु पऱ्यो नि। अब वादी र प्रतिवादी नै छैन, के त्यसले के गर्नु सक्छ भने सुधनेसँग नि मस्त हिँडिरहनै त हो नि, जहिले देखिरह त्यसको त विरोधै गर्ने हो नि, विरोधै गर्ने हो नि।
तपाईँ त सुदन गुरुङको साथी पनि हो।
अब
ए रिपोर्टर्स क्लबमा तपाईँले सुदन गुरुङको पक्षमा पत्रकारसँगै हानाहान गर्नुभयो।
बचाएको नि हो, हो त, हाना हान ठोका ठोकै गऱ्यो नि, पुरै पुरै हाना हानै गरेर हात हाल्ला हाल गरेर ठेलाम ठेल पन्चका पन्च हाने होइन त। अनि त्यो हुँदाखेरि त ऊ भयो, त्यही कारणले त अनि त्यसलाई भने त हो नि, मैले म्यासेज पनि गरेँ त हो नि, तर त्यसले अब रेस्पोन्स नगर्ने होइन, ऊ गरेपछि त अहिले अब त विरोध त गर्ने हो नि। अब त्यो आम्ने सामने भएपछि त विरोधै गर्नु पऱ्यो नि, विरोध।
तपाईँ सुदन गुरुङको पक्षमा भएको भए, सुदन गुरुङसँगै लागेको भए त तपाईँ मन्त्री सांसद हुनुहुन्थ्यो होला सायद।
अनि त्यसले रेस्पोन्सै गरेन नि त, साँच्चै हो क्या, रियालिटी रेस्पोन्सै गरेन। अब त्यो उयो सुशीला कार्कीले अब रेस्पोन्स गरेन त अब राम्रोसँग अब त्यो भनेपछि अब पठाएपछि त अब ट्याक ट्याक गरेर टक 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 गरेर ढ्याक्क गरेपछि त अब त्यहाँबाट नि टक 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 गरेर यतापट्टि पठाउनु पऱ्यो नि त होइन।
गरेन, तपाईँलाई मतलब गरेन, तपाईँको मतलब गरेन।
अनि उनीहरू चाहिँ अनि रेस्पोन्स नगर्ने, वास्तविक बिस्ता होइन, केही पनि उनै नदिने। अन्त त्यस्तो चालले त अब विरोध त गर्ने हो नि, मस्त विरोध गर्ने हो, हिँड्ने हो नि आनन्दले। अब त्यहाँ त्यस्तो छ नि त, अब त्यसको केही पनि खानु परेको छैन, बरु केपी ओलीकै भात खाने हो आनन्द, अनि हिँड्ने मासु नि खाने हो नि, के खसीकै खाने हो नि।
केपी ओलीको भात खाने हो, केपी ओलीको भात खाने है।
अस्ति तिनीहरू चाहिँ राजसभाको चाहिँ नि खसीको खाना हुने, त्यही पनि गर्मीमा अब खसीको खाएर क्यान्टिनमा, गर्मी क्यान्टिनमा अब त्यो खसीको मासु राख्यो भने पेट दुख्दैन हो। त्यसै अब उहाँ तराईमा अब गर्मीको बेलामा अब खसीको मासु गइरहेको छ होइन। अब त्यति बेला अब टोइलेट पनि अब जाम हुने भयो नि त त्यहाँ होइन। अब यहाँ पुलिसहरूको नि अब त्यो कालो खालको उयो दिन्छु भन्दाखेरि दिँदैन सकेन।
अब के छ तपाईँहरूको योजना, के छ ट्याक्कै योजना के छ तपाईँको ट्याक्कै व्यक्तिगत योजना?
अब ठ्याक्क योजना त के छ भने
पार्टी त सकिहाल्यो, तपाईँको युवा सङ्घ पनि कहाँ गयो, हराइहाल्यो, अब तपाईँको योजना चाहिँ के छ?
मेरो योजना त अब एउटा यत्रो ठुलो अब विद्रोह गर्नुपर्छ होइन, यो संविधानै खारेज गर्नुपर्छ के। अस्ति त्यो यिनीहरूले संविधान खारेज गर्न सकेन, पहिलादेखि अब संविधान खारेज गर्ने भन्दै थियो नि, राष्ट्रपति प्रमुख बनाएर चलाउनु पऱ्यो क्या यो देश। यो प्रधानमन्त्री प्रमुख बनाएर चलाएर भएन के। राष्ट्रपति आउँदाखेरि प्रधानमन्त्री टुवा परेर बस्नुपर्छ त, अनि त्यसो खालको देश भयो। राष्ट्रपति प्रमुख भएर चलाएपछि त सम्पूर्ण पावर त राष्ट्रपति भएपछि, आर्मी नै राष्ट्रपतिले चलाउने भएपछि त अनि यो देशको पुरै संविधानै खारेज गरेर नयाँ संविधान लेखेर निर्वाचन गरेर निर्वाचन प्रणालीबाट अगाडि बढेर फेरि संसद अधिवेशन राखेर राष्ट्रपति प्रमुख बनाएर अन्त एउटा कार्यकारी राष्ट्रपति प्रमुख बनाएर चाहिँ देश चलाउनु पऱ्यो के। त्यसरी चलाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ, मेरो विचार त त्यही छ के।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।